Captain. र बल रहेछ ग्राउन्ड यहीँ हुन्छ भाइ अहिले क्याप्टेन बुझ्यो।
भइसकेको छ। यहाँलाई जानकारी गराउँ। यस पश्चात दिउँसो 3 बजेको खेलमा वडा नम्बर 2 र वडा नम्बर 9 आम्ने र हरेक म्याचमा म्यान अफ the म्याचको पनि व्यवस्था रहेको जानकारी गराउन चाहन्छु। र सँगसँगै यही प्रतियोगितामा नै
उतापट्टि गएर बसेर हेर्दा पनि हुन्छ नि।
अहिलेसम्म खेलको अवस्था 1-0।
एकदम बलियो मोटो बनाऊ, एकदम राम्रो बलियो।
वार्ड नम्बर 1 का जर्सी नम्बर 7 का खेलाडीले अर्को एक गोल थपी आफ्नो टिमलाई अहिले 0 का विरुद्ध 2 गोलले अग्रता दिलाउन सफल भएका छन्।
दिउँसो नै आउँछु। कति बजी दिउँसो? दाइ हजुर नै आउनुहुन्छ नि है? म अहिले पनि सत्रजी थोरै त्यस्तै आफ्नो निजी काम मान्छे दिउँसो नै आएको थिएँ एकछिन। होइन, तपाईँलाई थाहा छैन, तपाईँलाई थाहाको कुरा पास भइसक्यो, ओल्ड भइसक्यो। अब म दिउँसो आउँछु, दिउँसो आउँछु।
त्यस्तै त्यस्तो छ घरबाट फोन आयो, निजी काम पनि थियो होला, बिरामी बस्नु छ, दिदीहरू आउँछु म, बसेर कुरा गर्छु है, सँगै छु म। धनवीरजी मैले यता सबै बिदा मागेँ यार, आउँछु म, दिउँसो नै आउँछु है।
खाजा भरेर त्यहाँबाट खाना भरेर त्यहाँ यसो हेरेको खाजा पाइनँ, वहाँबाट हिँडिसकेको थियो मान्छे। त्यो चाहिँ कता छ कि भनेर हेरेको।
तपाईँले के भन्नुभयो प्रेम सर? पुरा नाम
त्यो माथि नम्बर छैन, नम्बर छ नम्बर कहाँ बाहिर त्यो दर्शक बस्यो स्टेडियममा भन्नु।
वडा नम्बर 1 को खेलाडी परिवर्तनको सूचना आएको छ। जर्सी नम्बर 14 भित्रिएका छन् भने जर्सी नम्बर 21 बाहिरिएका छन्। पहिलो हाफसम्मको यो खेल चलिरहँदाखेरि हालसम्मको स्कोर 2-0 रहेको छ। वडा नम्बर 1 2 गोलले अग्रता लिइरहेको छ।
दिदीले हो कि भनेको छ। ल ल ल, म दिउँसो आउँछु।
वडा नम्बर 1 भर्सेस वडा नम्बर 4 बीच दृश्यावलोकन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 र वडा नम्बर 1 का प्लेयर बक्सका सब्स्टिट्युट खेलाडीहरू र दर्शक महानुभावहरू।
यतिखेर खैरहनी नगरपालिका वडा नम्बर 1 7 का वडा अध्यक्ष मनेजर महतोज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष बन्धुराम महतोज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ। वडा नम्बर 1 कै खेलाडीहरूको दर्शकहरूको सूचना अनुसार यतिखेर वडा नम्बर 1बाट बुवा र छोरा दुवैजना यहाँ फुटबल खेलिरहेको हामीलाई सूचना प्राप्त भएको छ वडा नम्बर 1 तर्फबाट।
10 बजीसम्म। ल।
नम्बर 4-0 र यहाँ खेल परिवर्तन, खेलाडी परिवर्तनको सूचना आएको छ। वडा नम्बर 19 भित्र प्रवेश, वडा नम्बर 3 भित्र प्रवेश गर्दैछन् भने वडा नम्बर 8 बाहिरिँदैछन्। वडा नम्बर सरी जर्सी नम्बर 3 भित्र प्रवेश गरेका छन् र जर्सी नम्बर 8 बाहिरिएका छन्। त्यसै गरी अर्को खेलाडी परिवर्तन वडा नम्बर 4 को तर्फबाट वडा नम्बर 19 भित्र प्रवेश गरेका छन् भने जर्सी नम्बर 16 बाहिरिएका छन्। दोस्रो हाफको समयमा 2 मिनट थप गरिएको छ। यो खेलको अन्तिम क्षेत्रतिर हामी आएका छौँ। दोस्रो हाफको पनि अन्तिम समयमा 2 मिनट थप गरिएको छ। र त्यसै गरी आजै हुने अर्को खेलमा दिउँसो 3 बजे हुने अर्को खेलमा वडा नम्बर 2 सँग वडा नम्बर 9 प्रतिस्पर्धा गर्दैछन्। वडा नम्बर 2 भर्सेस वडा नम्बर 9 बीचको खेल आजै दिउँसो 3 बजे यसै खेल मैदानमा। म सम्पूर्ण दर्शक महानुभावहरूलाई, विशेष त वडा नम्बर 1 को प्लेयर बक्सको आसपास हुने दर्शक महानुभावहरूलाई संयमित भएर यो प्लेयर बक्सको लाइनभन्दा बाहिर रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो हाफको पनि अन्तिम खेल समाप्त भएको छ र यो दोस्रो राउन्डको यो पहिलो खेल अन्तर्गत अहिले भर्खरै सकिएको खेलमा वडा नम्बर 1 भर्सेस वडा नम्बर 4 बीचको खेलमा वडा नम्बर 1ले 0 का विरुद्ध 3 गोल गर्दै खेलमा जित हासिल गर्न आजको खेलको म्यान अफ the match हुन सफल भएका छन्। आफ्नो टिमलाई गोल गर्दै उत्कृष्ट खेल प्रदर्शन गर्दै जर्सी नम्बर 9 का खेलाडी अन्जन चौधरी। आदरणीय सुकुमार खनिज्यूलाई म म्यान अफ the match प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथमा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। वडा नम्बर 4 का वडा अध्यक्ष, 5 का वडा अध्यक्ष, 7 का वडा अध्यक्ष, 9 का वडा अध्यक्ष, 1 का वडा अध्यक्ष लगायत कार्यपालिका सदस्य, वडा सदस्यहरू पनि हुनुहुन्छ। धेरै धेरै बधाई। नगर प्रमुखज्यूलाई म यो म्यान अफ the match प्रदान गर्न अनुरोध गर्दछु। र म्यान अफ the match हुन सफल खेलाडी वडा नम्बर 1 का जर्सी नम्बर 9 का खेलाडी अन्जन चौधरीलाई धेरै धेरै बधाई।